नेपाल राष्ट्र बैंकले भारतीय नागरिकलाई नेपाल भ्रमणका क्रममा 5000 अमेरिकी डलर बराबरको भारतीय रुपैयाँ ल्याउन अनुमति दिएको छ। यसअघि मात्र 25,000 भारतीय रुपैयाँ ल्याउन पाउने व्यवस्था रहँदा व्यवसायीहरूले असन्तुष्टि जनाउँदै आएका थिए। संघीय सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत हवाई वा स्थलमार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभल्स चेक ल्याउन सक्ने व्यवस्था गरेको थियो। सो व्यवस्था कार्यान्वयन गर्न राष्ट्र बैंकले भदौ 10 गते सार्वजनिक सूचना जारी गरेको हो। कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाहका अनुसार नयाँ प्रावधानले नेपालमा पर्यटक संख्यामा वृद्धि हुने र स्थानीय अर्थतन्त्रमा सुधार ल्याउने अपेक्षा गरिएको छ। उद्योग वाणिज्य संघ कृष्णनगरका वरिष्ठ उपाध्यक्ष नसरुल्ला खानले पनि भारतीय पर्यटकलाई भन्सार घोषणा नगरी 5000 डलर बराबरको रुपैयाँ ल्याउन पाउने सुविधा पर्यटन व्यवसायका लागि राहत स्वरूप रहेको बताउनुभयो। कपिलवस्तुमा सुविधा सम्पन्न लुम्बिनी ग्रिन रिसोर्ट सहित 45 भन्दा बढी होटलहरू सञ्चालनमा रहेका छन्, तर पर्यटकको बसाई लम्ब्याउन अझै चुनौती रहेको व्यापार संघ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार यहाँको पर्यटन मुख्यतः आन्तरिक र सीमा क्षेत्रका भारतीय पर्यटककै भरमा टिकिरहेको छ।